हाई फ्रेन्ड्स, नमस्ते। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले यो मोबाईलको स्क्रीनसट कसरी लिने त भन्ने बारेमा बताउने छु। हामीले देख्छौँ कति साथीहरूले आफ्नो सुन्दर फोटो मोबाईलको स्क्रिनमा वालपेपरको रूपमा राखेर अनि त्यसैको स्क्रीनसट खिचेर भाइबरमा, वाट्सएपमा, फेसबुकमा पोस्ट गरेको अथवा प्रोफाइल पिक्चर राखेको देख्छौँ। आजभन्दा 3 वर्ष अगाडि जब मेरो हातमा पनि पहिलो पटक स्मार्टफोन पर्यो, म पनि धेरै उत्सुक थिएँ कसरी लिने होला यो मोबाईलको स्क्रीनसट भनेर। पछि धेरै कोसिस गरेपछि बल्ल बल्ल म पनि सफल भएँ। आज चाहिँ म तपाईहरुलाई त्यसकै बारेमा जानकारी दिनेछु। तर त्यो भन्दा अगाडि यदि अहिलेसम्म तपाईहरुले हाम्रो युट्युब च्यानल उज्यालो चितवनलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईको कम्प्युटर अथवा मोबाइलमा देखेको यो सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। मोबाईलको स्क्रीनसट कसरी लिने त भन्ने कुरामा चाहिँ मुख्य कुरा तपाईको मोबाइल अनुसार फरक फरक हुन्छ। एउटा मुख्य कुरा चाहिँ के भने तपाईको मोबाईलको पावर बटन अथवा स्विच अफ गर्ने अन गर्ने बटन चाहिँ युज गर्नै पर्ने हुन्छ। पावर बटन कुनैमा लेफ्ट साइडमा, कुनैमा राइट साइडमा अथवा कुनैमा माथि टपमा हुन्छ कुनै मोबाइलमा। यो पावर बटन र होम बटन अथवा यो मोबाईलको बीचमा, मोबाईलको पुछारको बीचमा रहेको बटन, एकपट्टि ब्याक गर्ने बटन हुन्छ, एकपट्टि अप्सन हुन्छ। यो बीचमा रहेको यो बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। पावर बटन र यो होम बटनमा चाहिँ एकैपटक क्लिक गर्नुभयो भने तपाईको स्क्रीनसट हुन्छ। र कुनै मोबाइलमा चाहिँ पावर बटन र यो आवाज घटाउने बटन, भोल्युमको डाउन बटन, भोल्युम बढाउने बटन होइन कि भोल्युम घटाउने बटनलाई चाहिँ एकैपटक क्लिक गर्नुभयो भने स्क्रीनसट हुन्छ। अथवा पावर बटन र भोल्युमको डाउन बटनलाई एकैपटक हुने गरी दबाउनुपर्छ। तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने यो दुईटा बटन दबाउँदाखेरि एकैपटक हुनुपर्छ, अथवा 1 सेकेन्ड अथवा त्योभन्दा कम समयमा पनि तपाईले फरक पारेर चाहिँ यो बटन दबाउनु भयो भने तपाईको स्क्रीनसट बन्दैन। त्यसैले ध्यान दिनुपर्ने मुख्य कुरा भनेको चाहिँ यो दुईटा बटन दबाउँदाखेरि एकदमै करेक्ट हुने गरी दबाउनुपर्छ, एकैपटक हुने गरी होम बटन र पावर बटन अथवा भोल्युम डाउन बटन र पावर बटन दबाउनु भयो भने तपाईको स्क्रीनसट बन्छ। आशा छ तपाईहरूले यो भिडियोबाट पक्कै पनि केही जानकारी प्राप्त गर्नुभयो होला। कति साथीहरूलाई त यसै पनि पहिलेदेखि नै थाहा भइरहेको हुन्छ, कतिपय थाहा नहुने साथीहरूलाई थोरै भए पनि सहयोग पुगेको छ भन्ने आशा लिएको छु। र अन्तमा फेरि पनि हाम्रो युट्युब च्यानल उज्यालो चितवनलाई सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन र कमेन्ट गरिदिनु हुन, फेरि सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईलाई यदि मोबाइल सम्बन्धी, इन्टरनेट सम्बन्धी केही जानकारीहरू चाहिएको छ भने कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। म सकेसम्म जानकारीहरू चाहिँ यस्तै भिडियो मार्फत दिने कोसिस गर्नेछु। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।